दर्शकवृन्द नमस्कार, यहाँहरूले देख्दै हुनुहुन्छ आज चाहिँ नेपालको पहिलो जलविद्युत गृह फर्पिङ हाइड्रो पावर भन्छ यसलाई। यसको स्थापना विक्रम सम्वत 1968 जेठ 9 गते तत्कालीन प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर राणाज्यू र राजा पृथ्वी वीर विक्रम शाहको पालामा भएको। यसको उद्घाटन चाहिँ नि राजा पृथ्वी विक्रम शाहले बेलुका 6 बजेर 30 मिनटमा जाँदाखेरि उद्घाटन गरेका थिए, बत्ती बालेर नै है। यो दक्षिण एसियाको पहिलो जलविद्युत चाहिँ नि वेस्ट बेङ्गाल जलविद्युत आयोजना चाहिँ दार्जिलिङमा स्थापना ब्रिटिसहरूले गरेका थिए। उसको 130 किलोवाट क्षमता भएको थियो उता। त्यसपछि लगत्तै 1968 विक्रम सम्वत 1968 नेपालमा पनि विद्युत बाल्नुपर्छ भनेर तत्कालीन राणाहरूले चाहिँ नि यो जलाशय निर्माण गरेर यसको तलपट्टि हाइड्रो छ, बागमती खोलामा पानी फालेका छन्। यो चाहिँ पानी बसेको एकदम सुन्दर ठाउँ छ, रमाइलो ठाउँ छ है। एकदम नजिक दक्षिणकाली नगरपालिकाको यो सेरोफेरोमा पर्छ यो। यो चोबारबाट थोरै नजिक छ। चोबार, बल्खु हुँदै तपाईँ यहाँ आउन सक्नुहुन्छ। चोबारबाट लगभग 4-5 किलोमिटरको आसपासमा छ यो, नजिकै रमाइलो ठाउँ छ। इन्जोय हेर्नुहोस्, ठिक छ।
Happy New Year, Happy New Year.